जुन महिला महासङ्घले बागमती प्रदेशको साधारण सभा सहितको 3 दिने कार्यशाला गोष्ठी जुन कार्यक्रमको शुभारम्भ गर्नुभएको छ, यो म सफलताको शुभकामना आभार व्यक्त गर्न चाहन्छु। र म असाध्यै यहाँहरूलाई म हर्षितसँग खुसीसँग यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले आज यतिको महिला बागमती प्रदेश को हेटौँडाको राजधानीमा यतिको महिलाहरू आफ्नो अधिकारको निम्ति, हाम्रो अधिकारको निम्ति जुन तपाईँहरू भेला हुनुभएको छ, र भेला हुँदै गर्दाखेरि चाहिँ हामी थोरै सङ्ख्यामा भयो भनेर तपाईँहरूले चाहिँ आफैलाई आफूप्रति चाहिँ मन अमिलो गर्नुपर्ने मैले देखिँदैन। किनभने हामी थोरै सङ्ख्याबाट नै सबै कुरा बहुसङ्ख्यामा जाने हो, हाम्रो चाहिँ इस्युहरू उठाउने हो, हाम्रो मुद्दाहरू कुरा गर्ने हो। ती कुरा हामीले आज तपाईँहरूले चाहिँ पक्कै पनि अधिवक्ताज्यूले भोलिसम्मको एउटा निचोटका कुराहरू पनि, हाम्रो समस्याका कुरा, संवैधानिक समस्याका कुराहरू र हामीले चाहिँ महिला अधिकारमा हामीले प्राप्त गर्न नसकेका अधिकारका कुराहरू, ती कुराहरू पक्कै हाम्रो चाहिँ अधिवक्ताज्यूले हामीलाई सुझाव दिनुहुनेछ। मैले थोरै कुरा गर्न चाहेँ। हामी 2072 को संविधान र हामीले चाहिँ तीन तहको चाहिँ एउटा अधिकारहरू हामीले प्राप्त गऱ्यौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हामीले प्राप्त गऱ्यौँ। त्यो सरकार सञ्चालन गर्ने अधिकार प्राप्त गर्दै गर्दाखेरि कतिपय कुराहरू, धेरै कुराहरू एकल अधिकारका कुराहरू छ र कतिपय कुराहरू साझा अधिकारभित्र पर्छ। तर साझा अधिकारभित्र पर्दा गर्दाखेरि हामी मौलिक अधिकारका कुराहरू गरिराख्दा जुन हिजोका हामीले धेरै कुराहरू 2051 साल, सायद मलाई कन्फ्युज भएन भने 2051 सालमा जुन आइएलओको जुन महासन्धिको नेपाल सरकारसँग चाहिँ सम्झौता भयो, त्यो सम्झौता भइराख्दाखेरि त्यो बेला जिल्ला विकास मार्फत 35% चाहिँ आदिवासी जनजाति, महिला, अपाङ्ग, दलित यी पछाडि परेका वर्ग भनेर चाहिँ बजेटहरू हामीले कार्यान्वयन गर्थ्यौँ। त्यो अधिकार चाहिँ स्थानीय सरकार, प्रदेश सरकारलाई अहिले जुन प्रत्यायोजन भएको छ। तर हाम्रै सरकार हामीले दिएका मत दिएर पठाएका जनप्रतिनिधिहरू, मैले बढी बोलेन भने उहाँहरू पनि भ्रममा हुनुहुन्छ। किनभने हामीले आफ्नै घरमा महिलाहरू राखेका छौँ, हामी आफ्नै घरमा छोराछोरी किशोरी किशोरीहरू चाहिँ हामी हुर्काइराखेका छौँ, अनि हाम्रै चाहिँ अधिकारका कुराहरू हामी गरिराखेका छैनौँ। ती कुरा पनि हाम्रो घरबाट जनप्रतिनिधि हामीले पठाएका प्रतिनिधिहरूलाई पनि एकचोटि तपाईँको कार्यपालिका पनि हुनुहुन्छ, तपाईँ कार्यपालिकामा आज चाहिँ तपाईँको चाहिँ के बैठक चाहिँ के अधिकार सम्बन्धी छलफल भयो भनेर हामीले सोध्नुपर्छ कि होइन? कार्यपालिकाले हामीले यसरी चाहिँ हामी सुसूचित भएन भने यो संविधानले व्यवस्था गरेका थुप्रै मौलिक अधिकारहरू हामीले प्राप्त गर्छौँ, तर संविधानमा लेखेका कुरालाई यी अल्पसङ्ख्या, पछाडि परेका वर्ग वा महिला समुदायहरूको लागि समान अधिकार हामी पायो कि पाएन? समान अधिकार हो, पाइरहेका छौँ हामीले, तर समान अधिकार भन्दाखेरि कार्यान्वयन भयो कि भएन भन्ने कुरा प्रश्न, मुख्य प्रश्न कुरा हो। अधिवक्ताज्यूले त्यो तपाईँहरूले भन्नु नै हुनेछ। हामीले जनतासँग जनजीविकाको कुरा, जनतासँग चाहिँ जनतासँग डेलिभरीको कुरा भएन भने हामीले जति ठुलो सुनको के भन्छ फुली, सुनको सुन त सुनै हो, फुली बनेन भने त्यसको प्रयोग भएन। संविधान प्रयोग हुनुपर्छ। मैले अगाडि नै भने साझा अधिकारभित्रका कुराहरू हामीले उल्लेख प्राप्त गऱ्यौँ, तर उल्लेख भए तापनि हामीले प्राप्त गरेका छैनौँ। म तपाईँहरूलाई थोरै गफ गर्न चाहन्छु। आइएलओ 109ले गजबले चाहिँ हामीलाई व्याख्या गरिएको छ। त्यो बेला राम्रै हामीले व्याख्या गरेर चाहिँ हामी सन्धिसँग सम्झौता भयो नेपाल सरकार, तर यो संविधानले चाहिँ पहिलाको संविधानले चाहिँ 64को संविधानले चाहिँ त्यो आइएलओलाई चाहिँ गजबले चाहिँ उ गरेको थियो। आदिवासी जनजाति, मौलिक अधिकार, सांस्कृतिक अधिकार, जुन जलजमिनका कुराहरू चाहिँ क्षेत्र अधिकार थुप्रै मस्यौदाहरू बनाएका थिए। तर त्यो संविधान किनभने यो महिलाको अधिकार, आदिवासी अधिकार र बढी चाहिँ आदिवासी जनजाति समुदायहरूले चाहिँ यो अधिकार प्राप्त गर्छ भनेपछि विविध कारणले स्वार्थको नाममा त्यो संविधान अवध्वस्त भयो, संविधान कार्यान्वयन भएन।
म अलिकति संविधानका कुराहरू अध्ययन गरेका व्यक्ति हुँ, तर त्यो संविधान चाहिँ पछि फेरि तपाईँको चाहिँ 2072 सालमा चाहिँ एउटा निर्कुल, हिजोको निर्कुल संविधानका मस्यौदा निर्कुल समितिले के गर्यो भने यी कुराहरू चाहिँ अहिले हामीले पाउँछौँ, यी कुराहरू हामीले पाउँदैनौँ। मसँग दुई तिन झोला एक दराज नै किताब छ, हिजोको संविधानको मस्यौदा, अहिलेको संविधानको लेखन मस्यौदा चाहिँ सम्पन्न मस्यौदा आकाश पतालको फरक छ। यो कुरा हामीले चाहिँ अधिवक्ताज्यूले हामीलाई सुनाउनुपर्छ, भन्नुपर्छ। हामी संविधान संशोधनसम्म त कुरा गरौँला नगरौँला, तर पनि हामीले चाहिँ चुनेर पठाएका स्थानीय तहको 2074 को स्थानीय सञ्चालन ऐन ती कुरा त हामीले कानुन बनाउन सक्छौँ नि, त्यसलाई त भन्न सक्छौँ नि। आर्थिक विधेयकमा प्रदेश सरकारले आर्थिक विधेयकमा महिला अधिकार र जुन किशोर अधिकार भनेका छौँ, महिला किशोर अधिकार भनेका छौँ, त्यो समिति अधिकारहरू तपाईँले बनाउनुहोस्। त्यो बजेटमा सम्बोधन भयो भने कमसेकम चाहिँ हाम्रो विकास हुन्छ भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। मैले अगाडि संविधानका कुरा, धेरै मौलिक हकका कुराहरू मैले यसो हेरेँ, लैङ्गिक समानताका कुराहरू धेरै कुरा हामी देख्छौँ। त्यो समानता संविधानको चाहिँ भाग 13 मा राखेर संविधानका कुराहरू मात्र लैङ्गिक समानता हामी समान हुनेछ भनेर चाहिँ महिलाको अधिकारको कुराहरू 3-4 वटा धारा मात्रै लेखेर तयार हुन्छ कि हामीले प्रत्यार्जन अधिकार प्राप्त हुन्छ कि त्यसको कार्यविधि बनाउनुपर्छ। त्यसको कार्यविधि बनाउनलाई सङ्घीय सरकारले बनाउनुपर्छ, त्यो प्रदेश सरकारलाई पनि र स्थानीय सरकारलाई पनि त्यो निर्देश गराउनुपर्छ। त्यो निर्देश गराउनको लागि हामीले पठाएका मान्य मन्त्रीज्यूहरू तयार हुन्छ कि हुँदैन? अझ मलाई त जहाँसम्म लाग्छ यहाँ एकजना सामाजिक विकास अगाडि हाम्रो हिजो बहिनीसँग पनि कुरा गरेका थिएँ, हिरा बहिनीसँग, सामाजिक मन्त्री ल्याएर यहाँ बोलाएर कार्यक्रममा बोलाएर महिलाको अधिकार सामाजिक अधिकारको विषयमा तपाईँलाई चाहिँ के चाहिँ गर्नुभयो, अहिले तपाईँको बजेटमा के छ भनेर एकचोटि सोध्नु पायो भने अझै मिठो हुन्थ्यो होला। त्यति मात्र होइन, हामीले मुख्यमन्त्रीलाई पनि बोलाएर आज यो बागमती प्रदेश वा चाहिँ नेपालको महिला अधिकारको लागि, पछाडि परेको महिलाहरूको लागि, वर्गको लागि, यो बाल अधिकारको लागि चाहिँ हामी के गर्न सक्छौँ, महिला अधिकारको लागि हामी भनेर सोध्छौँ, सक्थ्यौँ होला। र यति मात्र होइन, अधिवक्ताज्यूले मैले धेरै कुरा जोडेँ, अधिवक्ताज्यूले त्यो पनि भन्नुहुन्छ यो किशोरी बालबालिका बाल अधिकार सम्बन्धी 2074 को ऐनले पनि बाल संरक्षण ऐन बाल कल्याण मार्फत चाहिँ त्यो कार्यान्वयन गर्ने गरी एउटा स्थानीय तहलाई एउटा 21 जनाको बाल समिति होइन अधिवक्ताज्यू, 21 जनाको समितिमा स्थानीय तहलाई अधिकार दिएको छ। तर त्यो कस्तो बनाएको छ भने त्यो कुण्ठित बनाएको, घुमारो पाराले नठी बनाएको छ। अझ तपाईँको चाहिँ त्यो सबै संरक्षित, हामी यहाँ बसेको चाहिँ सबै संरक्षित हो, त संरक्षित बनाएको छ, तर संरक्षित त हो, अधिकारले संरक्षित हो, तर उहाँको छोराले चाहिँ पठन पाठन पाउनु कुनै संस्थाबाट कुनैबाट चाहिँ उहाँले चाहिँ जुन राहत प्राप्त गर्ने कुराहरू उहाँले पाउन अधिकार छैन। म यसमा अलिकति धेरै थोरै कुराहरू पनि अध्ययन गरेँ। ती कुरालाई मैले भने स्थानीय तहका साथीहरूसँग पनि मैले कुरा गरिरहेका छु। त्यो कुराहरू चाहिँ जसको उहाँ रविनजीको छोरी असाध्यै गरिब, रविनजी गरिब, उहाँको छोरीहरू पठन पाठन गर्नुपर्ने, तर उहाँको संरक्षित, हामी सबै संरक्षित छौँ, शाखा सन्तान छौँ, सिधा भाषाले भन्नुपर्दा। तर उहाँले मेरो छोरी चाहिँ अनि हाम्रो कौशल्या म्यामले चाहिँ म लान्छु, पढाउन लान्छु भन्यो भने त्यो चाहिँ पाउनुहुन्न, उहाँले सहयोग पनि गर्नु पाउनुहुन्न। त्यस्तो कुण्ठित खालको अधिकारहरू चाहिँ जुन बनाइएको छ त्यो चाहिँ यो किशोर महिला अधिकार सम्बन्धी चाहिँ, त्यो बालबालिका अधिकार सम्बन्धी चाहिँ त्यो पनि धेरै कुराहरू संशोधन गर्नुपर्छ। धारा 19ले जहाँसम्म धारा 19ले चाहिँ अलिकति घुमारो गर्न खोजिएको छ। तर सबै संरक्षित भन्ने त हामी गरिब र धनीका कुराहरू हामी त्यहाँ गरिरहेका छौँ, तर हामी चाहिँ त्यो के भन्छ संरक्षितको कुरा गरिरहेका छौँ। होला, ठिक छ, बालबालिका महिलाहरू बेचबिखन परेको छ, विभिन्न यातनामा परेको छ, ती कुरा हो, त्यो निर्मूल गर्नु जरुरी छ। तर पनि एउटा समिति, स्थानीय तहलाई समिति दिएको जस्तो छ, त्यो अधिकार चाहिँ परिपक्व अधिकार चाहिँ हामीले प्राप्त गरेका छैनौँ। ती कुराहरू हाम्रो महिला महासङ्घले चाहिँ पक्कै पनि यो कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ यो कुरा उठाउनु हुनेछ भन्ने कुरा राखे। म पनि चेपाङ सङ्घको अध्यक्ष हुँदै अहिले सरकारसम्म हुँदै मैले सरकारमा हुँदाखेरि मैले के गरेँ भन्ने कुरा मैले आफ्नो भनाइ टुङ्ग्याएँ। म सरकारमा, प्रदेश सरकारमा भइराख्दाखेरि मैले एउटा चेपाङ चिउरी चमेरो प्रोग्रामहरू चाहिँ यो बागमती प्रदेशमा अहिले पनि वर्षको 75 लाख रुपियाँ विनियोजित हुन्छ। अनि त्यो विनियोजित रकम चाहिँ मान्छे जनसङ्ख्या चाहिँ चेपाङ समुदायहरूको मात्रै चाहिँ 85,000 जनसङ्ख्या छ, 84,000 चान्चुन जनसङ्ख्या छ, तर हामीले बजेट कति बनाउँछ? 75 लाखको बनाउँछ। तिमीहरूको लागि त यो चेपाङको लागि त सबै विकास भयो नि भनेर चाहिँ हामीले व्याख्या गर्छौँ, हाम्रो सरकारले व्याख्या गर्छ। अनि त्यो भाग लाउँदाखेरि 334 रुपियाँ जति पुग्दो रहेछ, अनि हामी सबै विकास भयो भन्छौँ। अनि एउटा ठेक्कामा चाहिँ हामीले एउटा ठेक्कामा चाहिँ 1 अरबको ठेक्का लाउँछौँ, 50 करोडको ठेक्का लाउँछौँ, अनि त्यसमा मेल भयो कि भएन, त्यो समानता हो कि होइन भन्ने खालको कुराहरू पनि हामीले चाहिँ उठाउनु पर्छ, जरुरी छ। त्यो किनभने म चेपाङ समुदायबाट बनेका मन्त्री, म आदिवासी जनजाति समुदायबाट बनेका मन्त्री, थोरै पैसा दियो भने यो सबै विकास भयो भन्ने चाहिँ जुन भाष्य निर्माण जो मान्छेलाई थिङ्किङ छ त्यो चाहिँ त्यसो होइन भन्छु। म अहिले अस्ति पनि हामीले धेरै कुरा गऱ्यौँ। अहिले जल्दोबल्दो चितवनको माडीमा चाहिँ उठिराखेको कुरा, त्यहाँ 3 घर बन्यो भनेर अगाडि नै साथीहरू चाहिँ महिला महासङ्घले पनि त्यो रिपोर्टमा छ, 3 घर 4 घर बन्यो। मान्छेको त्यहाँ चाहिँ 200 घर छ, अनि 3 घरले चाहिँ त्यो 200 घरले चाहिँ त्यो चेपाङको घर बन्यो। चेपाङहरू भन्नु पाइएन क्या, चेपाङको 3जना, चेपाङ समुदायको 3जनाको घर बन्यो, अनि 190 धुरी चाहिँ बनेन, यसको बन्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी व्याख्या गर्नुपर्छ। त्यहाँ कसो भने चेपाङहरूको घर बन्यो नि, सबै बनिसक्यो नि। त्यो बजेट बनाउँदाखेरि त्यो कानुन पनि मैले बनाएको, सङ्घीय सरकारबाट चाहिँ सम्पर्कबाट चाहिँ 5 करोड आउँछ, बागमती प्रदेश सरकारबाट 5 करोड आउँछ गरेर 10 करोडको प्रोजेक्ट बनाएको, ताकि हामीलाई त्यसरी बनाइराखेको छ। तर त्यो पनि थप कार्यक्रम गर्नुपर्छ। अब त्यो सँगसँगै त्यहाँ पनि हामी जानुपर्छ। त्यसको लागि चाहिँ प्रतिबद्धता म पनि छु भन्ने कुरा पनि मैले अनुरोध गरेर यहाँहरू जानकारी गर्न चाहेँ। र अर्को कुरा, अधिकारको नाममा यहाँ हामी महिला साथीहरू हुनुहुन्छ, अधिकारको लागि तपाईँहरू लडिराख्नु भएको छ, तर अलि यो महिलाको सशक्तिकरणको लागि हामीले 2 लाख रुपियाँ, 4 लाख रुपियाँ, 10 लाख रुपियाँ प्रोजेक्ट बैङ्कको लागि हामीलाई चाहिँ कार्यक्रम चलाउनको लागि मात्रै सशक्तिकरण हुँदैन।
चेपाङको धेरै हात छ।
अध्यक्षज्यू, हामीले 10 लाख रुपियाँ मात्रै पैसा प्राप्त गरेर एउटा सञ्जालको निम्ति हामी 17 जिल्लामा 77वटा कार्यक्रम गर्नको लागि मात्रै त्यो विकास होइन, त्यो क्षमता मात्रै हो, त्यो क्षमताको लागि मात्रै विकास हुन्छ। तर हामी निरन्तरताको विकास के गर्नुपर्छ? महिलाहरूको लागि पोलिसी नै बनाएर महिला बालबालिका के मन्त्रालय छ, त्यो मन्त्रालयबाट आदिवासी जनजाति महिला हो, सबै यो नेपालका बसोबास गर्ने महिलाहरूको लागि यति करोड भनेर चाहिँ कम्तीमा पनि 50 करोड बजेट छुट्यायो भने त्यसको शिक्षा होस्, स्वास्थ्य होस्, उहाँको चाहिँ क्षमता होस्, क्षमता अभिवृद्धि प्रोग्राम होस्, सबै कार्यक्रमको लागि हामी बजेट बनाउनुपर्छ। सरकारलाई यो ध्यान आकर्षण गर्नुपर्छ। मेरो चाहिँ के छ भने आज हामीले कति खर्च भएर यहाँ भन्यौँ र यो चाहिँ हामी सिकाइरहँदा बोलिरहँदाखेरि हाम्रो क्षमता अभिवृद्धि भयो, अब परिपक्व भयो, अब राज्य सञ्चालन गर्न हामी सकियो भन्ने चाहिँ त्यो मेरो मूल्य र मान्यता मेरो पर्दैन। यहाँ सरकारले बोल्नुपर्छ, यहाँ त स्थानीय सरकार पनि आउनु पर्थ्यो, यो हेटौँडाको मेयर साहबहरू पनि आउनु पर्थ्यो, किनभने प्रत्यक्ष जनतासँग डेलिभरी जोडिएका स्थानीय सरकार हो। ती सरकारलाई संविधानले अधिकार दिएको छ कि होइन भने महिलाले चाहिँ भात पकाउने घरमा राखिने, अनि कार्यपालिकामा गएछ महिलाको कुरा नचिन्ने हुन्छ। अनि अनिवार्य चाहिँ के अरे कार्यपालिकाको सदस्य उहाँ हुनुहुन्छ, अनिवार्य हामी उपाध्यक्ष भनेका छौँ। अनि उपाध्यक्ष चाहिँ त्यहाँ चाहिँ पार्टीको कुरा र चाहिँ राज्य पोलिसीको कुरा मात्रै गर्ने, आफ्नो घरको चाहिँ छिमेकीको उपाध्यक्ष नभएको महिलाको चाहिँ महिलाको अधिकारको कुरा नगर्ने, ती कुराहरूलाई हामीसँग धेरै समस्याहरू छ। यो आज मात्रै गफ गरेर चाहिँ सक्ने पनि होइन। विशेष गरी हाम्रो चाहिँ उहाँ वकिलजीले चाहिँ पैरवी गर्नुहुन्छ, धेरै कुरा संवैधानिक कुराहरू चाहिँ आवश्यकता छ। त्यस कारणले गर्दाखेरि यो फेरि पनि तपाईँहरूसँग म जोडिनेछु।